नमस्कार, अब देश कता यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकार संविधान संशोधन प्रस्तावको तयारीमा छ, जसका लागि उसले संशोधन भनेको छ। आन्दोलनरत मधेसी मोर्चा ऊ समेत संशोधनको प्रस्तावमा पर्ख र हेरको अवस्थामा छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपा एमाले यति बेला संशोधन होइन संविधान कार्यान्वयन भनिरहेको छ। उसले संविधानको धारा 274 मा सीमाङ्कन फेरबदलको व्यवस्था नै नभएको भन्दै यति बेला संविधान संशोधन कम्तीमा पनि सीमाङ्कनका विषयमा गर्न नसकिने भनेको छ। र एमाले यसैगरी सत्तारूढ घटकले कानुनविदहरूको सल्लाह र सुझाव लिएका छन्। संविधान संशोधन अन्तर्गत सीमाङ्कन हेरफेर हुन सक्छ कि सक्दैन भन्ने विषयमा कानुनविदहरू नै विभाजित देखिएको बेलामा हामीले संवैधानिक कानुनका अध्येता डाक्टर चन्द्रकान्त गेवालीलाई आज यही विषयको सेरोफेरोको संवादका लागि निम्ताएका छौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद छ, आरामै छु।
फेरि एकपटक तपाईँहरूको व्याख्या विश्लेषण, तपाईँहरूको कानुनको चिरफार रौचिरा गर्ने दिन आयो।
डेफिनेटली दिन आएको छ।
संविधान संशोधन सरकारले तयारी गरिरहँदा राजनैतिक दल संशोधन गर्नलाई उक्साउने पनि तपाईँहरू, संशोधन गर्नै सकिन्न खास गरी यो सीमाङ्कनको विषयमा भन्ने पनि तपाईँहरू।
होइन, उक्साउने काम त हामी गर्दैनौँ।
कानुनी मान्छेहरूले नै उक्साएको त हो नि।
होइन
तपाईँहरूले मिल्छ गर्नुहोस् भनिदिने। हिजो तपाईँ सङ्क्रमणकालीन व्यवस्थाले सरकार गठन गर्नुहुन्छ कि हुँदैन, नयाँ सरकार गठनको व्यवस्था छ कि छैन भन्नेमा पनि यस्तै देखिएको थियो।
होइन, यस्तो छ, समयको माग अनुसार, समय भनेको गणितीय भन्दा पनि ज्यामितीय तरिकाले जान्छ भनिन्छ। त्यस कारणले समय अनुसार नै संविधान संशोधन हुन्छ भन्ने मानिन्छ। संविधान भनेको एउटा जुनसुकै एउटा चाहिँ के छ भने यदि संशोधन गर्न सकिँदैन भने त्यो कागजको खोस्टो पनि भनिन्छ। किनभने संशोधनले नै समाजलाई चिन्छ, समाजको इच्छा आकाङ्क्षा निड के हो त्यो संशोधन मार्फत नै त्यसलाई समसामयिक सुधार गर्दै गइन्छ, तर आमूल परिवर्तन होइन। संविधान चाहिँ आमूल परिवर्तन हुन सक्दैन भन्ने हो संशोधन मार्फत।
होइन, मैले एउटा नबुझेको कुरा, तपाईँहरू सबैले पढ्ने कानुनको किताब उही होला, नजिर पनि उस्तै होला, तर व्याख्या जसरी फरक फरक आउँछ, अझ भनौँ दल विशेष अनुसारको व्याख्या के।
तर
तपाईँले कुनै व्याख्या गरेपछि डाक्टर गेवाली कुन पार्टीसँग नजिक छ मान्छेले खुट्याउने खालको, किन त्यस्तो हुन्छ कानुनको किताब?
यदि त्यस्तो हो भने त विडम्बना नै मान्नुपर्छ, त्यो दुर्भाग्यपूर्ण नै मान्नुपर्छ। तर मैले चाहिँ त्यो अहिलेसम्म गरेको अवस्था छैन। मैले जे चाहिँ संविधानको सिद्धान्तले भन्दछ त्यो सिद्धान्त यो छ भनेर व्याख्या गरिदिने हो। त्यो सिद्धान्तभन्दा बाहिर गएर कुनै राजनीतिक दलको पक्षमा, राजनैतिक दलको विपक्षमा बोल्ने स्थिति अहिलेसम्म पनि गरेको अवस्था छैन।
तर तपाईँ हेर्नुहोस् न डाक्टर साहब,
तर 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 चाहिँ कोही मान्छेले चाहिँ राजनीतिक दलको चाहिँ पक्षमा विपक्षमा बोले भने त्यो उहाँहरूको कुरा हो। तर मेरो कुरा चाहिँ मैले देश, जनता र विधिको शासन अनुसार नै म उभिने हो।
होइन, प्रश्न बुझिन्छ नि, सरकार उसैसँग कानुनी सल्लाहकारै हुन्छ। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार हो।
एकदमै हो।
महान्यायाधिवक्ता नियुक्ति गर्दा पनि मेरो दल विशेषसँग निकट छ कि छैन, मेरो राजनीतिक वाद र विचारसँग यो सहमत छ कि छैन, हामी त्यसरी नियुक्ति गर्छौँ। अनि उसैको सल्लाहमा सरकार संविधान संशोधनको तयारीमा जान्छ, त्यो पनि तपाईँ सीमाङ्कन सहितको। अनि अर्को राजनीतिक दल जो सीमाङ्कनको विरोधमा छ र यो संविधान त छैन भन्छ, ऊ पनि केही कानुनविद संविधानविदकै सल्लाहमा बोलिरहेको छ। यत्रो भिन्नता कसरी हुन्छ?
होइन, यस्तो हुन्छ, केही हदसम्म मैले मान्दछु राजनीतिक गणितीय खेल पनि हुनसक्छ। एउटा गणितीय खेलमा चाहिँ राजनीतिक दलहरू नेताहरू लाग्न सक्नुहुन्छ, तर त्यो गणितीय खेलमा विधिको शासन के हो, संविधानवाद के हो भन्ने कुरा, त्यसको साँच्चीकै यो हो भनेर भन्ने चाहिँ राजनीतिक दलको पछि लाग्नुभन्दा पनि कानुनविदले संविधानविदले के भन्नु पर्यो भन्दाखेरि संविधान अनुसार विधिको शासन, संविधानवादले यो भन्छ भनेर निष्पक्ष तरिकाले बोल्ने चाहिँ उहाँहरूको कर्तव्य हो। तर विगतका दिनदेखि र आजको दिनसम्म पनि साँच्चीकै न्युट्रल भएर बोल्ने मान्छे औँलामा चाहिँ गण्ने मात्रै भेटिन्छ कि भन्ने मलाई लाग्छ। सबै चाहिँ लाई जनरलाइजेसन नगर्दा उपयुक्त हुन्छ कि भन्ने मेरो मान्यता।
तर तपाईँ हेर्नुहोस् न, जस्तै पहिलो संविधान सभापछि त्यसको आयु 2 वर्षको लागि तोकिया थियो अन्तरिम संविधानमा, र विशिष्ट परिस्थिति एउटा विषम परिस्थिति आउँदाखेरिमा 6 महिना बढाउने भन्ने थियो, तर त्यसलाई 4 वर्षसम्म पुर्याउँदा पनि त्यसको पक्ष र विपक्षमा बहस वकालत गर्ने कानुनविदहरू नै थिए, होइन?
हजुर, हो, ठिक हो।
दोस्रो संविधान सभापछि केपी ओली नेतृत्वको सरकारको राजीनामा र पुष्पकमल दाहाल सरकार निर्माण गर्दा पक्ष र विपक्षमा बहस गर्ने नै कानुनकै मान्छे थिए, होइन? यो जसले चर्को र जसले अलि न्यायसङ्गत कुरा गर्छ त्यसैले जित्ने हो कि, यो बुझि नसक्नुको छ नि खेल त।
होइन, तपाईँले भने जस्तै संविधान सभाको कार्यकाल 2 वर्ष थियो नि, 2 वर्षको 4 वर्ष कार्यकाल बढ्यो। कसले बढायो? संविधान सभाले बढायो। संविधान सभाले बढाउँदाखेरि कहिले डक्ट्रिन अफ नेसेसिटीको आधारमा बढाइयो, कहिले चाहिँ यसको चाहिँ अब योभन्दा एक सेकेन्ड पनि अगाडि बढ्न सक्दैन भनेर पहिला डक्ट्रिन अफ नेसेसिटीलाई चाहिँ आवश्यकता सिद्धान्तलाई यो चाहिँ लक्ष्यात्मक हो, संविधान सभाले जहिलेसम्म बनाउन सक्ने त्यतिखेरसम्म बनाउन सक्छ भनेर व्याख्या भयो। तर त्यहीँनिरै जहाँ चाहिँ फिक्स्ड टेन्योर थियो नि 2 वर्ष भन्ने, यो 2 वर्ष भनेपछि त एक सेकेन्ड पनि संविधान सभाले आफ्नो आयु बढाउन सक्दैन भनेर पछिल्लो संविधान सभाको मुद्दामा त व्याख्या नै भयो। त्यसमा हामी व्याख्या विवेचना गऱ्यौँ, बहस गऱ्यौँ। सुप्रिम कोर्टले आखिर जहाँ चाहिँ फिक्स टेन्योर हुन्छ त्यहाँ चाहिँ जनताको म्यान्डेटरी हुन्छ, जनतालाई नसोधिकन, जनताको म्यान्डेट नलिकन बढाउन सक्दैन भन्ने यो विधिको शासन संविधानवादको शासनमा चाहिँ त्यो गरिन्छ, लोकतन्त्रमा त्यो भनिन्छ। त्यसमा जनतामा चाहिँ स्टेट अथोरिटी भन्छ, जुन राज्यको चाहिँ स्रोत, राज्य शक्तिको स्रोत, राजकीय सत्ताको स्रोत जनता भावनाले जनताको जुन म्यान्डेटमा निर्वाचन गरेर पठाएछन्, जुन फिक्स टर्ममा पठाएछन्, त्यो फिक्स टर्मभन्दा, फिक्स टेन्योरभन्दा एक सेकेन्ड बाहिर जान सक्दैन भनेर अहिले पछिल्लो चाहिँ संविधान सभाको जुन आयु बढाइयो थियो त्यसमा चाहिँ सुप्रिम कोर्टको 5 जना बेन्चले व्याख्या गरेको छ। त्यस कारणले त्यो अवस्थामा त आखिर अन्तिममा व्याख्या विवेचना गर्दाखेरि त्यो निष्कर्षमा त सुप्रिम कोर्टले व्याख्या त गर्यो, व्याख्या गर्ने अधिकार त सुप्रिम कोर्टलाई छ। यो स्थितिमा चाहिँ केही समय चाहिँ समय बढ्यो होला, तर अन्तिममा सिद्धान्त त बस्यो नि त।
तर 4 वर्ष गइसके पछाडि बल्ल त्यसलाई रोक्ने काम नभयो।
होइन, 4 वर्ष अगाडि पनि गर्नु पर्थ्यो, तर अघि भने मैले कहीँ कतै चाहिँ राजनीतिक हिसाब किताब पनि हुनसक्छ, कसैको इन्फ्लुएन्स पनि हुनसक्छ। साँच्चैको अन्तिममा आएपछि त संविधानको व्याख्या गर्दाखेरि त जनताकोलाई साँच्चैकै सार्वभौम सत्ता मान्ने हो भने त्योभन्दा एक सेकेन्ड पनि बाहिर जान सक्दैन। त्यस कारणले विधिको शासन भनेको संविधानवादलाई मान्ने हो। संविधानवाद भनेको सीमित सरकार हो। सीमित सरकार भनेको राज्यका 3 अङ्ग संविधान ऐन कानुन अनुसार चल्ने हो, त्योभन्दा बाहिर जान सक्दैनन्। यदि चाहिँ चलेनन् भने जनताले निर्वाचन जाँदाखेरि सजाय गर्छ।
सङ्क्रमणकालमा सरकार गठनको विषयमा पनि यसरी नै विवादित र विभाजित हुनुभएको थियो तपाईँहरू, होइन? त्यति बेला केपी ओलीलाई मैले राजीनामा दिने ठाउँै छैन, सरकार बनाउने ठाउँै छैन, त्यो प्रावधानै छैन भनिदिने पनि कानुनविदहरू नै हुनुहुन्थ्यो। र पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई कुनै पनि हालतमा नयाँ सरकार बन्न सक्छ, त्यसको हामीसँग संवैधानिक प्रावधान छ, नभए बाधा अड्काउ फुकाउ छ भनिदिने पनि तपाईँ कानुनविदहरू नै हुनुहुन्थ्यो।
होइन, मैले त एकपटक सरकार गठन गरिसकेपछि यो सङ्कटकालीन अवस्थामा चाहिँ के हुन सक्छ भन्दाखेरि संविधान सभाले संविधान बनाइसकेपछि ऊ विघटन भएपछि स्वतः संसद रहने स्थिति हुँदैन थियो, संसारमा त्यही हो। तर हामी कहाँ चाहिँ संसद रहेको कारण सङ्कटकालीन अवस्थामा संसद राखेर सङ्कटकालीन अवस्थाको परिकल्पना गरियो। हामी संसदविहीन बनाइएन। संसदविहीन बनाएको भए त्यहाँ चाहिँ एउटा सरकार बनिसकेपछि त्यही सरकारले निर्वाचन गरेर फ्रेस म्यान्डेट ल्याएर त्यसले चाहिँ साधारण अवस्था ल्याउने हो, त्यतिखेर अर्को सरकार परिवर्तन हुँदैन भन्ने मान्यता हो। तर हामी त सङ्कटकालीन अवस्थामा पनि संसदको परिकल्पना गऱ्यौँ नि। संसद परिकल्पना गरेपछि त्यही संसदले पहिला सरकारको निर्वाचन गर्यो, त्यही संसदले चाहिँ फेरि दोस्रो सरकार गठन गर्न सक्दैन भनेर भनिन्छ भने त्यो चाहिँ फेरि संविधानमाथिको चाहिँ व्याख्यामा चाहिँ जालजेल हो भनेर मैले सुरुदेखि नै व्याख्या गरेँ। केपी ओलीको सरकार हुँदा पनि सरकार विघटन गरेर अर्को सरकार बन्न सक्छ भनेर मैले व्याख्या गरेको थिएँ, जहाँ चाहिँ चारवटा विकल्प पनि मैले दिएको थिएँ। यदि विधेयक चाहिँ पारित गरेन, अर्थ विधेयक पारित गरेन भने यो संसद विघटन गर्ने राइट पनि यो सरकारलाई हुन सक्छ। तर पाँचवटा आधारमा सरकार विघटन हुन्छ भने त्यो विघटन भए त स्वतः चाहिँ त्यो सरकार काम चलाउने, काम चलाउ भनेको के अर्को सरकार नआउन्जेलसम्म काम चलाउ हो भने अर्को सरकार आउने ठाउँ त त्यहाँ रह्यो। पाँचवटा आधारमा चाहिँ अर्को सरकार बन्न सक्छ भनेर परिकल्पना गरेपछि संसद भावना संसदले चाहिँ अर्को सरकार बनाउन सक्छ भनेर मैले व्याख्या विवेचना गरेको थिएँ। आखिर सरकार त बन्यो, सरकार बन्न सक्दैन भन्ने जुन व्याख्या विवेचना त फेल भयो, त्यो स्थिति त रह्यो। त्यस कारणले हजुर
अब अहिले पनि त्यही देखियो। वर्तमान सरकार खास गरी सत्ता गठबन्धन संविधान संशोधनको तयारीमा छ र उसले 4वटा बुँदामा संशोधनको प्रस्ताव गरिरहँदाखेरिमा एउटा बुँदा खास गरी 5 नम्बर प्रदेशको सीमाङ्कन परिवर्तनको परिकल्पना गरेको छ, होइन?
हो हो।
हाम्रो अनुसूची 4मा लेखिएको प्रदेशको जुन चाहिँ 1 देखि हामीसँग 7 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरू छन्, त्यसमध्ये उसले 1 नम्बर प्रदेशका 3वटा र तपाईँ 7 नम्बर प्रदेशका 2वटा जिल्लालाई चाहिँ तपाईँ आयोगको जिम्मा लगाउने भनेको छ। त्यो विषयमा पनि तपाईँहरू फेरि विभाजित हुनुभयो,
अब यस्तो प्रदेशको हकमा संविधान संशोधन हुन सक्छ सक्दैन भन्ने प्रश्न छ। अहिले जनमानसमा पनि एउटा संशोधन हुन सक्छ भन्ने छ, अर्को संशोधन हुन सक्दैन भन्ने अर्को छ। संविधान भनेको यो अघि पनि भने यो कागजको खोस्टो होइन, यसलाई चाहिँ जीवन्तता दिँदै जानुपर्छ भन्ने मान्यता हो।
समय अनुकूल परिवर्तन।
समयहरूको परिवर्तन गर्ने हो।
त्यसलाई समसामयिक सुधार गर्ने हो र सबैलाई चाहिँ एड्रेस पनि गर्ने हो। यदि चाहिँ संविधान बनाउँदाखेरि कोही चाहिँ पार्टी, दल विशेष वा अरू चाहिँ जनताहरू त्यसमा ओनरसिप प्राप्त गर्न सकेनन्, स्वामित्व प्राप्त गर्न सकेनन्, आफ्ना सुझावहरू त्यसमा जान सकेन भने त्यसको वैधानिकता दिनलाई समसामयिक सुधार उसको म्यान्डेट अनुसार, उसको चाहिँ इच्छा आकाङ्क्षा अनुसार गर्ने हो। तर अहिलेको अवस्थामा चाहिँ संविधान संशोधन हुन सक्दैन भन्ने पनि होइन। अहिलेको अवस्था के हो अहिले?
होइन, मैले भनेको संविधान संशोधन हुने व्यवस्था त हाम्रो संविधानले 274 मा लेखिदिएकै छ।
होइन हो। अब 274 मा पनि के छ भन्दाखेरि अहिलेको अवस्था भनेको तिनवटा कुरामा चाहिँ संविधान संशोधन हुन सक्दैन भन्ने प्रश्न छ। यो सशर्तात्मक छ।
274 को 1,
274को एक चाहिँ के छ? सार्वभौमिकता। यो देशको सार्वभौमिकतामा यो संसद होस् अर्को संसदले चाहिँ संविधान संशोधन गर्न सक्दैन
274 को 1 ले के भन्छ म पढेर सुनाइदिन्छु, सजिलो हुन्छ।
हुन्छ।
भाग 31 को संविधान संशोधन सम्बन्धी व्यवस्था 274 को 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन।
भनेपछि देशको सार्वभौम सत्तालाई त यो संसदले पनि गर्न सकेन, अब आउने संसदले पनि गर्न सकेन। यसलाई चाहिँ अपरिवर्तनीय, असंशोधनीय।
यो चाहिँ अपरिवर्तनीय।
जुन 47 सालको संविधानमा पनि धारा 116 र प्रेम्बलहरू यो असंशोधनीय हुन्छ भनेको थियो नि, त्यो संशोधनीय हुन सक्दैन भनेको थियो।
हाम्रो संविधानमा संशोधन गर्न नमिल्ने चाहिँ यही चारवटा कुरा हो, होइन?
त्यस्तै चाहिँ अहिले पनि एउटा धारा यो। दोस्रो धारा के होला भनेर मैले तिनवटा चाहिँ बताउन सक्छु। अर्को धारा भनेको 2074 माघ 7 गतेभित्र 3 तहको संसदको निर्वाचन गर्ने र यो संसदको व्यवस्थाको संसदको आयु चाहिँ तोकियो छ।
गर्ने
यो आयु बढाउन सक्छै सक्दैन भन्ने प्रश्न छ। यो आयु बढाउन सक्दैन, यो संशोधन हुन सक्दैन भन्ने मान्यताका चाहिँ धेरै उदाहरणहरू मैले दिन सक्छु। धेरै उदाहरण के उदाहरण दिन सक्छु भन्दाखेरि धारा 64 मा चाहिँ त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि संविधान सभाको आयु 2 वर्ष हुनेछ भनेको थियो, तर डक्ट्रिन अफ नेसेसिटी गर्दै 4 वर्ष बनाइयो।
त्यो अन्तरिम संविधानको 64।
त्यसपछि धारा 64 अन्तिम संविधानको त्यसपछि सर्वोच्च अदालतमा 3-4वटा फैसला भए, त्यो फैसलामा सबै म समेत चाहिँ बहस गर्न उपस्थित भए, बहस गरियो। तर विश्वमा चाहिँ के रहेछ भन्दा जहाँ चाहिँ where is fixed tenure there is a mandatory भन्ने चाहिँ सिद्धान्त छ, नवीनतम सिद्धान्त हो संविधानको। त्यो सिद्धान्त भएको कारणले गर्दाखेरि यो अवस्थामा सुप्रिम कोर्टले यो फिक्स टेन्योर छ भने त्यो चाहिँ जनतालाई नसोधिकन, जनताको म्यान्डेट नलिकन यदि चाहिँ त्यो आफ्नो आयु बढाइन्छ भने त्यो निरङ्कुशता जन्मिन्छ, जनताको सार्वभौम सत्ता र अखण्डतामाथि मान मर्दन हुन्छ, उपहास हुन्छ भन्ने व्याख्या भयो। र बेलायतमा नै यस्तै चाहिँ व्याख्या गरियो, यही फिक्स टर्मको उसमा इन्डियामा पनि व्याख्या गरियो र नेपालमा नै त्यो फैसला व्याख्या गरियो छ। अहिलेको हकमा 2074 माघ 7 पछि यो व्यवस्था संसदको चाहिँ आयु बढ्न सक्छै सक्दैन भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने यो व्यवस्था संसदको एक सेकेन्ड पनि आयु बढ्न सक्दैन।
त्यहीँनिर मैले केही राजनीतिक दलका नेतासँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने नि, अहिले दलहरू किन निर्वाचनका लागि त्यति धेरै आतुर देखिया छैनन्, उदासीन प्राय लाग्छ।
अब
प्रमुख निर्वाचन आयुक्तको भनाइ त तपाईँले सुनिसक्नुभयो, चैत्रमा स्थानीय तहको चुनाव हुन सक्दैन भन्नुभएको छ उहाँले, होइन?
हो, ठिक छ।
त्यस पछाडिको समय बाँकी भनेको 8 महिना हो। त्यो बिचमा 3वटा निकायको चुनाव गर्ने कुरा आफैमा सजिलो छैन। यसको अर्थ 74 माघ 7 गते अगाडि निर्वाचन हुने सम्भावना टर्दैछ। अनि त्यति बेला के हुन्छ भन्दा उहाँहरू यी तीनटा दल मिल्नेछन् र यिनीहरूले 1 वर्ष आयु बढाउँछन् भन्नुहुन्छ।
अहिले
त्यसो भए त्यो चाहिँ मिलेन।
अब यो भयो भने के हुनसक्छ? एउटा डक्ट्रिन अफ नेसेसिटी ल्याउनु होला। डक्ट्रिन अफ नेसेसिटीले चाहिँ अमेरिकामा पनि व्याख्या भयो, पाकिस्तानमा त डक्ट्रिन अफ नेसेसिटीले संविधान खान्छ भनियो छ, अथवा संविधान खाने काम गर्यो भने यो चिल हो भनिन्छ डक्ट्रिन अफ नेसेसिटी। यो चाहिँ माउ भनेको को भन्दाखेरि अदालत हो भनिन्छ। यदि चाहिँ गभर्मेन्टले डक्ट्रिन अफ नेसेसिटीको आधारमा संविधानलाई चाहिँ अर्थात् यो व्यवस्थाको संसदको आयु बढाउँदै गयो भने त्यसलाई माउले चाहिँ बचाउने काम गर्छ, अर्थात् लिमिटेड गभर्मेन्ट हो। तिमीलाई चाहिँ यदि चाहिँ जनताले दिएको र संविधान सभाको चाहिँ संविधान बनाउने अधिकार भएको संविधान सभाले चाहिँ तिमीलाई चाहिँ जम्मा फिक्स टर्म भनेको 2074 माघ 7सम्म राखेको छ। तिमी कमिटमेन्ट थियौ, 601 नै कमिटमेन्ट थियौ, त्यस कारणले त्योभन्दा बाहिर गएर बढायो भने यो डक्ट्रिन अफ नेसेसिटीले यो संविधान खान्छ, लोकतन्त्र जान्छ भन्ने व्याख्या गरेका हिजो पनि छन्, हिजो पनि छन्।
तर हिजो तपाईँ अन्तरिम संविधानमा चाहिँ डक्ट्रिन अफ नेसेसिटी लगाउन सक्ने, आज नसक्ने किन
होइन, हिजो डक्ट्रिन अफ नेसेसिटी लगाएकालाई पछिल्लो फैसलाले त डक्ट्रिन अफ नेसेसिटीलाई फ्याँकिदियो नि त।
भनेको त्यो नजिर स्थापित भयो
आखिर स्थापित छ, अहिले पनि स्थापित छ। त्यस कारणले राजनीतिक दलहरू शीर्ष नेताले के बुझ्नु पर्यो भन्दाखेरि 74 माघ 7 भनेको यो व्यवस्था संसदको सीमारेखा हो। आफ्नो मृत्युपत्रमा आफै चाहिँ हस्ताक्षर गरेर आएको छ यो संसदले। भनिसकेपछि 601 को पनि 2074 माघ 7 भन्दा एक सेकेन्ड एक दिन पनि उहाँको पदावधि, उहाँको टेन्योर चाहिँ बन्न सक्दैन।
भने पछाडि संविधानतः
यो स्थिति छ।
हजुर
हामीले यो संविधानमा 2072 असोज 3 गते हामीले जारी गरेको संविधानमा संशोधन गर्न नमिल्ने एउटा 274 को 1 हामीले भनिहाल्यौँ, दोस्रो चाहिँ यो प्रावधान हो।
हजुर, एक भयो, यो प्रावधान भयो। तेस्रो प्रावधान के हो? तेस्रो प्रावधान भनेको सीमाङ्कन र अनुसूची 6 का विषय हुन्। तेस्रो प्रावधान मैले कसरी भनौँ भन्दाखेरि अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, त्यो कहीँ कतै पनि लुकेर लुक्दैन, जग जाहेरै छ। अहिलेको अवस्था भनेको केवल चाहिँ केही चाहिँ राज्यका अङ्गहरू अदालत चलिरहेको छ, तर व्यवस्थापिका संसद र कार्यपालिका भनेको सबै सङ्क्रमणकालीन अवस्था अनुसार चलेको अवस्था देखिन्छ। सबै सङ्क्रमणकालीन अवस्था छ। यो सङ्क्रमणकालीन अवस्थामा पनि के परिकल्पना गर्यो भन्दाखेरि यो संविधानले सङ्घीयतामा हामी गइसक्यौँ भने सङ्घीयता कानुन हुनलाई 3 तहको निर्वाचन हुनुपर्छ, त्यसपछि 3 तहका सरकार बन्छन्, त्यो अवस्था अहिले आइसकेको अवस्था छैन। त्यसै कारणले व्यवस्थापिका संसद जुन अहिले रूपान्तरण भएको छ त्यो संसदलाई अधिकार के दियो भन्दाखेरि 296 को 3ले, तपाईँले त संविधान पढिरहनु भएको छ, 296 को 3ले चाहिँ सङ्घीय संसदले जे जे काम गर्न सक्छ त्यो काम जति सबै कार्य सम्पादन चाहिँ यो रूपान्तरित संसदलाई दिने भनिदियो।
म त्यहाँ जान्छु।
रूपान्तरित संसदलाई त्यो डेलिगेट राइट दियो।
तपाईँले भनेको तीनवटा विषयमध्ये दुईवटा विषयमा हामी स्पष्ट भयौँ।
हजुर हजुर,
एउटा भनेको तपाईँ 274 को 1ले जो सार्वभौम सत्ता, अखण्डता, जनताको अधिकार हनन नगर्ने भनेको छ, त्यो त उहाँहरूले पनि संशोधन गर्ने भन्नुभएको छैन।
हो, सक्नुहुन्न,
दोस्रो, 74 माघ 7 गतेसम्म निर्वाचन सम्पन्न गर्दै यो व्यवस्थापिका संसद अन्त हुने र नयाँ प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा र स्थानीय ग्रामपालिका या नगरपालिका गठन हुने, त्यसमा पनि तपाईँले यो संशोधन गर्न सकिँदैन।
हो हो,
तिमी हिजोकै डक्ट्रिन अफ नेसेसिटीमा जान खोज्छौ भने त्यो आजका लागि चाहिँ मिल्दैन, पछिल्लो नजिरमा टेक।
पछिल्लो नजिक टेका भन्ने हुन्छ। तर यहाँ मैले अर्को कुरा भन्दैछु, 296 को 3 म त्यसमा हो त्यही विषय
अब त त्यहाँ आउँदैछु म। तेस्रो विषय चाहिँ अब अर्को भनेको चाहिँ आज भएको कुरा चाहिँ तपाईँहरूले सरकारले संशोधनै पेश गर्न सक्दैन भने होइन, होइन, संशोधनमा राखिने कन्टेन्टमा चाहिँ प्रदेशको सीमाङ्कनको विषय हो।
हो। यो व्यवस्थाका संसदलाई यो संविधान संशोधन गर्ने राइट छैन भनेको होइन। जुन चाहिँ 74(1) बमोजिम छैन, अरू चाहिँ कुनै पनि धारा संशोधन गर्न सकिनेछ भन्ने एकातर्फ छ।
त्यो त 274मा लेखिदिएकै छ नि, 2 भन्दा तल।
अर्कोतर्फ प्रदेशको सिमाना र प्रदेशका चाहिँ अनुसूची 6 का विषयमा उसलाई चाहिँ के बनाउने अधिकार दिएको छ? प्रदेशको सिमानाको कुरा नगरिकन सङ्क्रमणकालीनमा 296 को 4 ले चाहिँ
296 को 1बाटै जान्न, अहिले तपाईँले भनेको दोस्रो विषय 1मा छ होइन।
ल एकमा छ।
यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको संविधान सभा, यो संविधान प्रारम्भ भएपछि व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण हुनेछ र त्यस्तो व्यवस्थापिका संसदको कार्यकाल सम्वत 2074 माघ 7 गतेसम्म कायम रहनेछ।
हजुर हो, कायम रहनेछ भने त म्यान्डेटरी हो। म्यान्डेटरी रहने भनेको म्यान्डेटरी हुन्छ।
यसलाई तपाईँले यही संविधान, यो संविधान अन्तर्गत रहेर संशोधन गर्न सक्नुहुन्न।
म्यान्डेटरी भनेको गर्न सक्दैन, त्यसलाई रहन सक्दैन।
ओके,
फिक्स टेन्योरलाई संशोधन गरेर आफ्नो आयु आफै बढाउन सक्दैन।
त्यसमा थप छ।
हजुर,
थप के लेखा छ भने, तर त्यस्तो कार्यकाल पुरा हुनु अगावै यस संविधान बमोजिमको प्रतिनिधि सभाको निर्वाचन हुने भएमा त्यस्तो निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहनेछ
त्यो लक्ष्मण रेखा हो। 2074 माघ 7 भनेको लक्ष्मण रेखा हो। त्यतिखेरसम्म चाहिँ 3 तहको संसदको निर्वाचन गर, 3 तहको सरकार बनाऊ भनेको।
र तिमी आफै स्वतः निष्क्रिय भएर जाऊ।
तिमी चाहिँ स्वतः निस्केर जाऊ।
ओके,
यदि त्यसभन्दा पहिला चाहिँ तिमीले व्यवस्थापिका संसदको प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्यो भने त्यतिखेर चाहिँ तिम्रो चाहिँ जुन उम्मेदवारको दर्ता हुन्छ त्यो मितिबाट मनोनयन पत्र दर्ता हुन्छ, त्यो मितिमा तिम्रो चाहिँ आयु सकिन्छ, यो संसद विघटन हुन्छ भन्ने त्यहाँ परिकल्पना हो।
मनोनयन पत्र दाखिला। ओके, दुई, यो संविधान जारी हुँदाका बखत व्यवस्थापिका संसदमा विचाराधीन रहेका विधेयकहरू उपदफा 1 बमोजिमको व्यवस्थापिका संसदमा स्वतः सर्नेछन्, यसमा पनि कोही समस्या भएन।
हजुर, त्यो सत केही कुनै पनि भएन, कुनै
3, तपाईँले जो भन्दै हुनुहुन्छ, यस संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम, सङ्घीय संसद भनेको भोलि 2074 माघ 7 गतेपछि आउने केन्द्रीय संसद र राष्ट्रिय सभा
हो बन्ने केन्द्रीय प्रतिनिधि सभा र राष्ट्रिय सभा, यसलाई सङ्घीय सभा भनियो। यी सङ्घीय सभाले जे जे काम गर्छन् अहिले सङ्क्रमणकालीन 2074 माघ 7 सम्म यो व्यवस्थापिका संसदको आयु रहने हुनाले त्यो व्यवस्थापिका संसदको आयुलाई चाहिँ के भन्ने भन्दाखेरि यतिखेर पनि हामीले के परिकल्पना गरियो भन्दा यो एकात्मक शासन व्यवस्था छैन, यो पनि अहिले सङ्क्रमणकालीनमा सङ्घीय शासन व्यवस्था छ भनेर परिकल्पना गरिएको हो।
भनेको संविधान कार्यान्वयनमा गयो भन्ने अर्थ।
कानुनमा गयो है रूपान्तरण, यो चाहिँ सङ्घीय सङ्क्रमणकालीन अवस्था पनि भनेर सङ्घीय संसदको कार्य सम्पादन पनि यो रूपान्तरित संसदलाई दियो, यसले डेलिगेट राइट दियो।
भोलि सङ्घीय संसद जुन तपाईँ हामी बनाउनेछौँ, 165 जना प्रत्यक्ष निर्वाचन जितेर आउनेछन्, 110 जना हामीले समानुपातिक समावेशी सिद्धान्तका आधारमा ल्याउनेछौँ, त्यो 275 र अहिले अब त्यो पनि विवादित छ राष्ट्रिय सभा 60 जनाको, 57 जना र 3 थपेर हामी बनाउँछौँ, 3 होइन, त्यो 59 जनाको जो हामी बनाउँछौँ त्यो संसदले गर्ने काम तात्कालीन अवस्थामा जो अधिकार पाएको छ यो संविधान अनुसार त्यो अधिकार चाहिँ अहिलेको 601 अन्तर्गतको 597 भनौँ न, उहाँहरूलाई त्यो छ।
हजुर, हो हो, 59 जना 56 र 3 59। हो। अहिले चाहिँ सङ्घीय संसद भनेको जुन तपाईँले व्याख्या गर्नुभयो, राष्ट्रिय सभा र प्रतिनिधि सभामा जति पनि 275 भन्नुहोस्, 59 भन्नुहोस्, यी सबै मिलेर सङ्घीय संसद भयो। त्यो सङ्घीय संसदको जति कार्य सम्पादन हुन्छ नि पछि निर्वाचन भएर आउने जे जे अधिकार हुन्छ ती सबै अधिकार ट्रान्सफर भएको छ।
जे जे अधिकार हुने सबै अधिकार यसलाई छ होइन त।
व्यवस्थित संसदलाई छ, डेलिगेट राइट छ,
भोलि सङ्घीय संसदले जति जे कामहरू गर्न पाउनेछ, जे जे अधिकार एक्सर्साइज गर्न पाउनेछ त्यो अहिलेको व्यवस्थापिका संसदले गर्न पाउँछ।
सबै अधिकार व्यवस्थित संसदलाई छ। यो डेलिगेट राइट हो।
ओके, अब 4मा जाउँ है त।
हजुर हजुर 4, हजुर
296 को 4 पढ्दैछौँ हामी। आज हामी दुईवटा धारामा विशेष केन्द्रित बन्छौँ, 296 र 274।
हुन्छ, 74
4मा यो लेखा छ, यो संविधान प्रारम्भ भएपछि, संविधान प्रारम्भ भइसक्यो, प्रदेश सभा गठन नभएसम्म होइन अनुसूची 6 बमोजिमको विषयमा कानुन बनाउने प्रदेश सभाको अधिकार उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदमा रहनेछ।
भइसक्यो। एकदम। अब कसरी रह्यो, के रह्यो भन्दा उपधारा 1 बमोजिमको व्यवस्थित संसद भनेको अहिलेको संसद, अहिले संसदलाई के अधिकार दियो? यो प्रदेशको चाहिँ अनुसूची 6 अन्तर्गत जो अधिकार हुन्छ नि, प्रदेश सरकार आएर संसद आएर जे जे चाहिँ अनुसूची 6 मा चाहिँ 18वटा अधिकार छन्, त्यो अधिकार बमोजिम उसलाई कानुन बनाउने अधिकार छ।
जो अधिकारहरू छ
त्यो कानुन बनाउने अधिकार कसलाई दियो भन्दाखेरि व्यवस्थाका संसदलाई डेलिगेट दियो। यो चाहिँ यो मैले मान्दछु।
अनुसूची 6 भनेको चाहिँ प्रदेशको अधिकार हो।
हजुर, प्रदेशका जति अधिकार छन्, संविधान अधिकार, संवैधानिक अधिकार, ती संवैधानिक अधिकार अन्तर्गत के बनाउनु दियो?
त्यहाँ रहेका 21वटा अधिकार
21वटा अधिकार के दियो? त्यो अधिकार अन्तर्गत कानुन बनाउन, ल मेकिङ पावर।
जो काम अहिले गरिरहेको चाहिँ छैन फेरि।
अर्थात् जो अहिले बनाउने अधिकार यसलाई रूपान्तरित संसदलाई छ। यो अनुसूची 6 बमोजिमको ल मेकिङ पावर, कानुन बनाउने अधिकार, प्रदेश सभाको जे जे अधिकार छ नि, प्रदेशका 21वटा अधिकार मध्ये चाहिँ त्यही अधिकार अन्तर्गत चाहिँ कानुन बनाउने त्यो काम चाहिँ पनि यो व्यवस्थित संसदलाई तिमीलाई छ भनिदियो।
तर त्यो यसरी बनाइएको कानुन चाहिँ अन्तरिम मात्रै हुने भयो होइन, किनभने यसैको तल लेखा छ नि, त्यसरी बनेको कानुन यो संविधान बमोजिमको प्रदेश सभा गठन भएको मितिले एक वर्षपछि स्वतः निष्क्रिय हुनेछ।
हो, एकदमै अन्तिम हुन्छ, स्वतः निष्क्रिय हुन्छ। त्यो निष्क्रिय भनेपछि यसले के भन्यो भन्दाखेरि अन्तिम पिरियडलाई, सङ्क्रमणकालीन अवस्थालाई कानुन बनाउन नबनाइकन फेरि प्रदेश सभाको निर्वाचन हुँदैन। त्यस कारणले त्यो प्रदेश सभाको निर्वाचन गर्नलाई जति पनि उसका संवैधानिक अधिकार छन् त्यो संवैधानिक अधिकार अन्तर्गत रहेर कानुन बनाउने राइट दियो।
ओके, अब 5मा जाउँ।
हजुर,
यो संविधान प्रारम्भ हुँदाका बखतको व्यवस्थापिका संसद सचिवालय, त्यसका महासचिव, सचिव र कर्मचारीहरू निजहरूको नियुक्ति हुँदाका बखतको सेवाका शर्तहरूको अधीनमा रही यस संविधान बमोजिमको सङ्घीय संसद सचिवालयमा कायम रहनेछन्। यो पनि त्यति टेन्सनको विषय भएन होइन त।
भएन,
अब 6, यो संसद प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेनछ भने राष्ट्रपतिले यो संविधान प्रारम्भ भएको मितिले 7 दिनभित्र व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्नेछन्। त्यसपछि राष्ट्रपतिले समय समय व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्नेछन्।
बोलाउँछ,
यो पनि करिब आजसम्म सेट छ होइन।
छैन, सेट छ।
भनेपछि 296मा अब त्यति धेरै विवाद भएन।
296 को 3ले 3 र 4 को कुरा गरौँ। अब चाहिँ 3 र 4 पढिसक्नुभयो। 3ले सङ्घीय संसदको सम्पूर्ण कार्य सम्पादन व्यवस्था संसदलाई दियो। 4ले के दियो? प्रदेश सभाको संवैधानिक अधिकार अन्तर्गत कानुन बनाउन दियो।
त्यति अधिकार चाहिँ दियो।
कानुनसम्म बनाउने लिमिटेड गर्यो, कानुनसम्म बनाउन दियो। उसलाई चाहिँ सङ्घीय संसदको सम्पूर्ण अधिकार दियो, सबै कार्य सम्पादन गर्न दियो। यसलाई कानुनसम्म सीमित दियो, यसले कानुन बनाउने अधिकार पायो।
त्यहीँनिर एउटा चिज थपिदिउँ हामी विश्राममा जानु अगाडि।
हजुर हजुर,
295ले प्रदेशको सीमाङ्कनसँग सम्बन्धित विषय बोलेको छ होइन।
हो एकदम हो।
295ले चाहिँ सङ्घीय आयोगको परिकल्पना गरेको छ, जसले सीमाङ्कनको केही विवाद रह्यो भने त्यसलाई मिलाउँछ।
अब अहिलेसम्म 7वटा प्रदेश भनियो, त्यसको पुनर्निर्माण गर्न
भनियो नभन्नुहोस् न, 7वटा प्रदेश त संविधानको अनुसूची 4मा लगेर जिल्ला राखेर तपाईँले बनाउनु भएको छ।
अनुसूचीमै छ, जिल्ला राखेर भयो, जिल्लाको आधारमा 7वटा प्रदेश बनाइयो छ। त्यो प्रदेशलाई पनि पुनर्निर्माण गर्नलाई एक उच्च स्तरीय पुनर्निर्माण आयोग गठन गर्नेछ, सङ्घीय आयोग गर्न सकिनेछ भनिएको छ।
त्यसले के भन्छ भने एकमा 295को एकमा प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ,
सकिनेछ भनेको हजुर सक्नेछ भन्ने व्याख्या के हो भन्दा सामान्य सर्वोच्चले अहिलेसम्मका जति पनि छन्, सरकारले सक्नेछ भनेको म्यान्डेटरी होइन, यो डाइरेक्टरी हो।
आवश्यक परे बनाउने।
परे बनाउन सक्छ, नबनाउन सक्छ। तर अहिलेसम्म त्यो पुनर्निर्माण आयोग यदि चाहिँ सीमाङ्कनमा सम्बन्धमा, नामाङ्कन सम्बन्धमा यदि चाहिँ आवश्यक पर्यो भने त्यही पुनर्निर्माण आयोग चाहिँ गठन गर्न सकिन्छ।
अहिलेसम्म हामीले बनाएको छैन। होइन, नामाङ्कन र सदरमुकामको जिम्मा त बरु तपाईँले प्रदेश सभालाई दिनुभएको
संसद प्रदेशको संसदलाई छ, तर सीमाङ्कनको हकमा अहिले यदि चाहिँ पुनर्निर्माण गर्न पर्यो, तपाईँले भन्नु जस्तो 5 नम्बरको 2 नम्बरको पुनर्निर्माण गर्नु पर्यो, एकछिन मान्नुहोस्, त्यो पुनर्निर्माण गर्नलाई त यदि आवश्यक पर्यो भने के गर्ने रहेछ सरकारले चाहिँ पहिलो स्टेप भनेको सङ्घीय आयोग गठन गर्ने हो।
छ, त्यो कारणले पहिलो स्टेप। ओके,
सङ्घीय आयोग गठन गर्न सक्नेछ। कतिखेर हुने भयो? जतिखेर चाहिँ उसलाई आवश्यक पर्यो भने, आवश्यकता अहिले त छ, यो चाहिँ गठन गरेको त छैन।
हजुर। डाक्टर चन्द्रकान्त गेवाली आज हामीसँग हुनुहुन्छ, संवैधानिक कानुनका अध्येता। हामी खास गरी संवैधानिक प्रावधानमा टेकेर संविधानको पुस्तकले, संविधानको धाराले, संविधानको परिच्छेदले वास्तवमा के भनेको छ, राजनीतिक दलका नेताहरूले राजनीतिक खपतका लागि, जनखपतका लागि कुनै विषय बोल्नु र भोलि अदालतमा उभिएर न्याय निरूपण गर्नु फरक कुरा हो। त्यही कारण हामी संविधानको आज धारा उपधारामा प्रवेश गरेर संवाद गरिरहेका छौँ। हामीसँग रहनुहोला।